हामी सङ्घीय सांसददेखि लिएर पालिकाका प्रमुखदेखि लिएर विभिन्न शैक्षिक नवलपुरको शिक्षालाई अगाडि बढाउने विषयमा अहोरात्र खटिनुहुने शैक्षिक जगतका धरोहरहरू आज हामी अन्तर्क्रियामा उपस्थित भएका छौँ। नेपाल राष्ट्रिय अभिभावक सङ्घ सर्वप्रथम त यो आयोजक प्याब्सनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र हार्दिक शुभकामना दिन चाहन्छ। हामी पनि नवलपुरमा नेपाल राष्ट्रिय अभिभावक सङ्घले विभिन्न अभिभावकहरूका समस्याहरू, शिक्षकहरूका समस्याहरू र विद्यालयमा विद्यार्थीहरूका समस्याहरूलाई हामीले पनि खबरदारी गरिरहेका छौँ। खबरदारी गरिरहँदा विभिन्न कालखण्डमा सङ्घीय सरकारबाट पनि सरकारहरू परिवर्तन भइरहने र शैक्षिक अन्यलताहरू पनि आइरहने कारणले गर्दा सङ्घीय सरकारले विभिन्न मापदण्डहरू पुरा गरेर ल विद्यालय सञ्चालन गर भनेर प्याब्सनहरूलाई, संस्थागत विद्यालयहरूलाई लगाउँछ, तर संस्थागत विद्यालयहरूलाई फेरि अङ्कुश लगाउँछ। संस्थागत विद्यालयहरूले न्यूनतम शुल्क लिने कुराहरूमा नेपाल राष्ट्रिय अभिभावक सङ्घको कुनै आपत्तिका कुराहरू छैनन्, तर सरकारले पनि अहिले भर्खर गरेको निर्णयहरूमा दुई तीनवटा कुराहरूमा नेपाल राष्ट्रिय अभिभावक सङ्घको आपत्ति छ। विद्यार्थीहरूलाई अशैक्षिक क्यालेन्डर बनाउने कुराहरूमा एउटा इन्धनको कुराहरूलाई जोडेर यो इन्धनको अभाव भनेर अब यो कुराहरू सधैँ लागू गर्न खोजेको हो कि इन्धनको अभाव आपूर्ति ठिक भइसकेपछि शनिबार र आइतबार पनि बिदा दिने कुराहरूलाई रोक्छ। यो कुराहरू प्रष्ट भएको छैन। कता कता शैक्षिक क्यालेन्डर पनि शनिबार र आइतबार दुवै दिन चाहिँ विद्यालय बन्द भनेर शैक्षिक क्यालेन्डरहरू बनाउने कुराहरू गरिरहँदा कता कता विद्यार्थीहरूको पढाइमा, विद्यार्थीहरूको कोर्स पुरा हुने कुराहरूमा एकदम अन्यलता सिर्जना भएको छ। र भर्खरै 21 गतेबाट अब विद्यालय खुला हुने गर्दा यो बिचको विषयहरू के हो, बिचमा विद्यार्थीहरूलाई पढाउने कुरामा के हो, बिचमा विद्यार्थीहरूलाई पढाउने कुराहरूमा अब फेरि विद्यार्थीहरूलाई कहाँसम्म लिएर जाने, भर्ना कहिलेबाट सुरु गर्ने, भर्ना अभियानलाई चाहिँ फेरि कहाँसम्म पुर्याउने, यो कुराहरू अलि अन्यलताको विषय छ। यसमा अघि नै कुरा आइसक्यो। साँच्चै अब विद्यार्थीहरूको चाहिँ पढ्ने अधिकारलाई सङ्कुचित गराउन पाइन्न। नेपाल राष्ट्रिय अभिभावक सङ्घमा विभिन्न अभिभावकहरूले फोन गरिरहनु भएको छ, दिनका दिन फोन आइरहन्छ, तपाईँहरूले आवाज उठाएको खोइ? हामी पनि यो कुराहरूलाई पर्खिरहेका छौँ। साँच्चै अब यो सरकारले साँच्चै भन्ने हो भने एउटा शैक्षिक धरोहर व्यक्तिहरू, यही भर्खर कुरा पनि आइसक्यो, हाम्रो राजन गौतम सर एउटा शैक्षिक धरोहरै हो। उहाँले पनि शिक्षा क्षेत्रमा धेरै समय काम गरेर सायद यो प्याब्सन एन्ड प्याब्सनमै काम गरेर अगाडि बढेको धरोहर हो। त्यो भएको हुनाले उहाँले पनि यो विषयमा पक्कै पनि उहाँ मार्फत केन्द्रमा पनि यो आवाज जाओस् म अनुरोध गर्न चाहन्छु। र कतिपय पालिकामा पनि अब स्थानीय सरकार घर घरमा भन्ने कुराहरू आइरहेको छ। पालिकामा पनि शिक्षा समिति छ, पालिकाका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। आज म दुईटा प्रमुखहरू मात्रै देख्दा यत्रो शैक्षिक सवालमा अरू पालिकाका प्रमुखहरूको खै म आवाज उठाउन चाहन्छु। शैक्षिक क्षेत्रमा कसैले अन्यलता सिर्जना गर्न पाइन्न, यो कुरामा पनि पालिका प्रमुखहरूलाई पनि कति अधिकार छ, कतिसम्म अगाडि बढ्ने, यो कुरामा पनि पालिकालाई पनि म अनुरोध गर्न चाहन्छु। विषयहरू धेरै छन्, धेरै भइरहँदा मैले अब प्याब्सनतिर पनि थोरै फर्किन चाहन्छु। 10% छात्रवृत्तिका कुराहरू पनि छन्। अब प्याब्सनले पनि पारदर्शी रूपबाट छात्रवृत्ति वितरण गर्नुपर्छ। साँच्चै लक्षित वर्गलाई गएको छ कि गएको छैन? केही विद्यालयहरू देखिरहेको छु मैले, यसो भनिरहँदा केही विद्यालयहरू, केही प्याब्सनका विद्यालयहरू पनि मैले देखिरहेको छु, मसित पनि नाम आइरहेको छ। अभिभावकहरू विहीन विद्यार्थीहरूलाई निःशुल्क पढाइरहेको विद्यालयहरू पनि मैले देखेको छु। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर सबैमा यो कुराहरू लागू भएको छैन। अब प्याब्सनका साथीहरू पनि खबरदारी गर्ने, तपाईँहरूको हितमा हिँड्ने, राम्रो कुरालाई चाहिँ आवाज उठाउने नेपाल राष्ट्रिय अभिभावक सङ्घ छ। तपाईँहरू ढुक्क भएर कार्यक्रम सञ्चालन गर्नुहोस्। तर राज्यबाट विद्यार्थीहरूलाई दिने शैक्षिक छात्रवृत्तिका कुराहरू, अन्य विषयहरू, शुल्क लिने कुराहरूमा पनि तपाईँहरू पारदर्शी किसिमबाट आउनुपर्छ। नेपाल राष्ट्रिय अभिभावक सङ्घ राम्रो कुरालाई राम्रो भन्छ, नराम्रो कुराहरूलाई तपाईँहरूलाई पनि खबरदारी गर्छ। म यो कुराहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु। अन्त्यमा म धेरै कुराहरू भन्न चाहन्छु, समयको पनि पाबन्दी छ, मैले विषयवस्तुहरू राखिसकेँ। नेपाल राष्ट्रिय अभिभावक सङ्घ सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको थोरै खाडलका विषयहरूमा पनि नेपाल राष्ट्रिय अभिभावक सङ्घ एउटा पुलको काम गर्ने हो। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। मैले अघि नै भनिसकेँ। अब अन्त्यमा अब नयाँ वर्ष सुरु भएको छ, 2083 सालको म यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत प्याब्सन एन्ड पसनका पदाधिकारीज्यूहरू, अब नयाँ शैक्षिक सत्र नवलपुर जिल्लामा शैक्षिक हबको रूपमा अगाडि बढोस्। यहाँहरूमा हातमा हात मिलाउने जिम्मेवारी नेपाल राष्ट्रिय अभिभावक सङ्घले सधैँ गर्नेछ। आज म विशेष धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।